भनिन्छ, भगवानको लागि चन्दन घोर्दा आफ्नै औँलाहरू सुगन्धित हुन्छन् रे, अनि अरूहरूको लागि दियो बाल्दा आफ्नै वरपर उज्यालो हुन्छ। समाज एक चित्र हो अनि हामी चित्रकार। आफ्नै हातको रङ रोगनले बन्छ एक सभ्य संस्कार। त्यही सभ्य संस्कारमा हुर्की हामी सुशासन र नीति निर्माणको चुस्त र स्फूर्त ज्ञान सिप जान्नको लागि आदर्शमा मात्र नभइकन यथार्थ, सोचाइ, चिन्तन, यसरी हाम्रो आदर्श, चिन्तन, सोचाइ हामी यो कुरामा मात्र नभइकन हाम्रो काममा पनि हुनुपर्छ भन्दै यसै कुरालाई हरेक क्षेत्रको युवा मिलिकन यो युवा शक्तिको सही सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो एउटै दृष्टि र लक्ष्यका साथ अमेरिकन एम्बेसी काठमाडौँ र पोखरा रिसर्च सेन्टरद्वारा आयोजित प्री प्रोफेसनल पार्लियामेन्ट्री सपोर्ट प्रोग्रामको पहिलो श्रृङ्खलाको दोस्रो सेसन लिएर फेरि पनि उपस्थित भएको छु। आदरणीय यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो अर्गनाइजिङ टिम, मेन्टर्स टिम र हाम्रो गेस्ट स्पिकर आदरणीय रूपेश श्रेष्ठजीलाई पनि स्वागत गर्दछु। रूपेशजी, नमस्कार।
नमस्कार, नमस्कार। Thank you so much सबैलाई मेरो तर्फ।
रूपेशजीको परिचय गर्न चाहिँ खासै आवश्यकता नै छैन जस्तो लाग्छ मलाई, तैपनि हाम्रो कार्यक्रमलाई औपचारिकता रूपमा लैजाँदाखेरि सानो संक्षिप्त रूपमा सरको बारेमा केही कुरा राख्न चाहेँ म। रूपेश सर मिडियामा काम गर्न रमाउने निकै रचनात्मक र उदाहरणीय व्यक्तित्वको रूपमा चित परिचित सञ्चारकर्मी रूपेश श्रेष्ठजी क्रिएटिभ हेड भएर अडियो भिडियो प्रोडक्सन र मिडिया ब्रान्डिङको कार्यभार पनि सम्हाल्दै आउनुभएको छ। कान्तिपुर र अन्नपूर्ण, AP1 जस्ता ख्यातिप्राप्त राष्ट्रिय टेलिभिजन र रेडियोमा समेत कुशल र सफल सञ्चारकर्मीको रूपमा परिचय दिइसक्नु भएको श्रेष्ठले अत्यन्तै चर्चित, मैले भन्नु नै पर्ने, फायर साइड कान्तिपुर टेलिभिजन मार्फत सञ्चालन गर्दै आइरहनु भएको छ। अनुभवी र प्रतिभाशाली श्रेष्ठको आवाजको पनि खुबै प्रशंसा हुने गर्दछ। आज हामी एक घन्टा उहाँको आवाज मजाले सुन्ने पनि छौँ। उहाँले public speaking coach, professional trainers for media skill and journalism इत्यादिमा पनि सक्रिय रूपमा प्रशिक्षण दिँदै आउनुभएको छ। यसको साथसाथै उहाँले neurolinguistic practitioner, trainer for personality development, leadership and team work जस्ता कार्यको प्रशिक्षणका लागि सर्टिफाइड पनि भइसक्नु भएको छ। त्रिभुवन विश्वविद्यालयबाट मास कम्युनिकेसन र मिडिया स्टडिजमा मास्टर्स गर्नुभएको श्रेष्ठले आफ्नो कविताहरूको सङ्ग्रह घिन्ताङ घिसी ट्वाक्क, तपाईँले पढ्नुभएको छैन भने पढ्नु होला, शीर्षकको पुस्तक प्रकाशित गरेर आफ्नो परिचय फराकिलो बनाउँदै कवि रूपेश श्रेष्ठको नामले पनि परिचित हुनुहुन्छ। रूपेशजी, हजुरलाई कवि रूपेश श्रेष्ठ भन्न चाहे है म एकचोटि।
धन्यवाद, धन्यवाद, स्वीकार छ।
हजुरको उपस्थितिमा हामी निकै नै निकै नै हृदयबाट नै एकदमै खुसी व्यक्त गर्न चाहन्छौँ र फेरि पनि हार्दिक नमन गर्दै म अबको समय प्रश्नतिर लान्छु भनेर अनुमति माग्न चाहेँ सर।
हुन्छ।
है, र म आज वास्तवमा भन्नुपर्दा चाहिँ म एकदमै अचम्म परेको छु, भनौँ न प्रफुल्लित भएको छु। प्रश्न गर्नमा ख्याति प्राप्त श्रेष्ठजीलाई नै मैले प्रश्न गर्दाखेरि चाहिँ ल प्रकृति तिमीले यसरी क्वेसन सोध्नु भनेर टेक्स्ट गर्नुहुन्छ कि जस्तो पनि डर लाग्ने है। र सर, यसै कुरालाई जोड्दाखेरि चाहिँ प्रश्नकै कुराहरूलाई प्रश्नमा नै सोद्धाखेरि चाहिँ कुनै पनि मान्छेको भित्री खुबी बाहिर निकाल्नको लागि अन्तर्वार्ता लिने मान्छेले पनि त्यत्तिकै सशक्त रूपमा हुनुपर्छ, त्यत्तिकै सशक्त अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। र तपाईँको कार्यक्रमबाट हामीले साह्रै नै प्रभावित छौँ। तपाईँको मिडियाको तपाईँको काम र सम्पूर्ण सोसियल मिडिया ह्यान्डलिङको हामीले फलो गरिराख्दाखेरि चाहिँ एकदमै इन्सपिरेसन दिनुहुन्छ जस्तो लाग्छ। र यसै क्रममा तपाईँले त्यो सम्पूर्ण काम गर्दाखेरि चाहिँ आफ्नो प्रश्नहरू तयार गर्दा कसरी गर्नुहुन्छ र के कस्तो गृह कार्य गर्नुहुन्छ भनिन्छ नि होमवर्क भनेर, र यहाँ उपस्थित हामी जस्तो सबै नयाँ सिक्न चाहने नवप्रवेशीहरूलाई यो प्रश्न गर्ने शैली, यो प्रश्नको महत्त्व कस्तो हुँदो रहेछ भनेर केही प्रकाश पारिदिनुहुन्छ कि सर?
हस्, धन्यवाद तपाईँलाई प्रकृतिजी अनि सुजनजी, यो सेसन म्यानेज गरिरहनुभएका यहाँहरू सबैलाई अनि मलाई इन्भाइट गरिदिनु भएकोमा तपाईँहरूको यो टिमलाई मेरो तर्फबाट सबैभन्दा पहिला धेरै धेरै धन्यवाद छ। र जति पनि पार्टिसिपेन्टहरू अहिले सहभागीका रूपमा यहाँ मलाई सुन्न भनेर बस्नु भएको छ, मलाई सोध्न भनेर, केही सिक्नको लागि भनेर बस्नु भएको छ, यहाँहरू सबैलाई मेरो तर्फबाट सबैभन्दा पहिला नमस्कार। मेरो नाम रूपेश श्रेष्ठ। प्रकृतिजी, जस्तो हामीले प्रश्नको कुरा गरिरहँदाखेरि म जुन क्षेत्रमा काम गर्छु, म टेलिभिजनमा मिडियामा काम गर्छु भन्नुको अर्थ सबैभन्दा धेरै काम हामीले गर्ने भनेको प्रश्नको खोजी र प्रश्नको जवाफको खोजी, यो दुईटा काम अति धेरै गर्ने क्षेत्र हो। मैले हरेक दिन कुनै न कुनै प्रश्न खोजिराखेको हुन्छु र त्यो प्रश्नको जवाफ खोजिराखेको हुन्छु। त्यो प्रश्नको महत्त्व अब हामी मिडियामा काम गर्ने भएका नाताले त छँदैछ, त्यसबाहेक पनि हरेक मानिसको जीवनमा केही प्रश्नहरू हुन्छन्। त्यो प्रश्नहरू कति जटिल प्रश्न छन्, कति सामान्य प्रश्न छन्, त्यो प्रश्नको महत्त्व कति छ भन्ने कुराहरूले हामी कहाँसम्म पुग्ने भन्ने निर्धारण गर्न धेरै नै सहयोग गर्छ। यसको अर्थ के हो भने म चाहिँ एउटा एनेक्डोटमा विश्वास गर्छु, एउटा कथामा के विश्वास गर्छु भने, जस्तो भगवान गौतम बुद्ध भनेर जसलाई आज हामी भगवानको रूपमा पुज्छौँ, सम्झिन्छौँ, उनका बारेमा पढ्छौँ, उनका ज्ञान, उनका दर्शनका बारेमा हामी अरू मानिसहरूसँग पनि छलफल गर्ने गर्छौँ, यसका बारेमा अरू देशमा पनि हामी चर्चा गर्ने प्रयत्न गरिराखेका हुन्छौँ। एउटा सामान्य व्यक्ति, एउटा सामान्य मानिसका रूपमा जन्मिएको मानिस भगवानका रूपमा पुजिनुको एउटा महत्त्वपूर्ण कारण भनेको त्यो मानिसले केही प्रश्नहरूको जवाब खोज्ने प्रयत्न गर्दाखेरि उनी आफै भगवानका रूपमा अरू मानिसबाट पुजिरहेका छन् र अर्कोतर्फ उनैका प्रश्नका कारण धेरै मानिसहरूले बुद्ध दर्शनको फलोवर मात्रै होइन, बुद्धिज्मप्रति आस्था राख्ने मानिसहरू मात्रै होइन, अन्य धर्म, अन्य विश्वास, अन्य समुदायका मानिसहरूले पनि उनीबाट जीवन जिउने कला सिकेका छन्। त्यसकारण तपाईँ जब प्रश्न सोध्नुहुन्छ र सही प्रश्न सही व्यक्तिलाई सही समयमा सोध्नुहुन्छ, त्यति बेला सही जवाफ तपाईँले प्राप्त गर्ने सम्भावना बढी हुन्छ। यसको अर्थ यसले तपाईँलाई खुसी दिने, यसले तपाईँलाई ज्ञान दिने, यसले तपाईँलाई भोलिको बाटो अगाडि बढ्नको लागि सहज बनाउने त्यो सम्भावना अति धेरै बढेर जान्छ। यसकारण प्रश्न मिडियामा मात्रै होइन, सामाजिक जीवनमा, जस्तो मैले यो सेसनमा सहभागी व्यक्तिहरूको, सहभागीहरूको पृष्ठभूमिका बारेमा मैले केही अलिकति सोध्ने प्रयत्न गरेका थिएँ हिजो, मलाई अलिकति बताउनु पनि भयो। तपाईँ सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, समुदाय स्तरमा काम गर्नुहुन्छ, अरू मानिसको लागि काम गर्नुहुन्छ भनेदेखि त तपाईँसँग केही प्रश्नहरू हुनु आवश्यक छ। यदि तपाईँसँग प्रश्न छैन भनेदेखि तपाईँले जवाफ प्राप्त गर्ने सम्भावना पनि कम हुन्छ। जोसँग जवाफ छैन उसले अरूको प्रश्नको समाधान गर्न पनि कठिन हुन्छ, असम्भव नै हुन्छ भन्ने म मान्यता राख्दछु। यसकारण पनि तपाईँसँग जति धेरै प्रश्न छ त्यति धेरै तपाईँ सफल बन्नुहुन्छ। जुनसुकै क्षेत्रमा जानुहोस्, त्यसले तपाईँलाई तपाईँको आफ्नो ज्ञान बढाउने, तपाईँको आफ्नो व्यक्तित्व बढाउने लगायत तपाईँले जे बोल्नुहुन्छ अरूको माझमा, तपाईँले जे अरूको माझमा डेलिभर गर्नुहुन्छ, अरूलाई पर्सुएड गर्न चाहनुहुन्छ होला, अरूलाई इन्सपायर गर्न चाहनुहुन्छ होला, अरूलाई इन्फर्म गर्न चाहनुहुन्छ होला, कुनै एउटा काममा सबैलाई समाहित गर्न चाहनुहुन्छ होला, कसैलाई डाइरेक्सन दिने प्रयत्न गर्नुहुन्छ होला, यो सबै कुरामा तपाईँसँग आफैसँग प्रश्न छ र त्यो प्रश्नहरूको जवाफ अधिकतम छ भनेदेखि सहज हुन्छ जस्तो लाग्छ। अब जहाँसम्म प्रकृतिजीले सम्भवतः जोड्नु पनि हुन्छ होला, हामी प्रेजेन्टेसन स्किल्समा कुरा गर्दैछौँ भने यसमा पनि प्रश्नको अहम भूमिका हुन्छ। अब तपाईँले थप प्रश्न गर्दै जानुभयो भने म त्यसमा ब्रेकडाउन गर्दै एन्सरहरू पनि गर्दै जान्छु।
Thank you, धन्यवाद रूपेशजी। हजुरले प्रश्नकै क्रमलाई प्रश्नमा जोडिराख्दाखेरि चाहिँ जस्तै तपाईँले धेरै ठाउँमा संवादको बारेमा कक्षा सञ्चालन गर्नुहुन्छ, तपाईँको युट्युब च्यानल, लिङ्कडिन, त्यहाँ पनि बेला बखतमा पोस्ट गर्ने गर्नुहुन्छ र यसरी हामीले देखिआएको चाहिँ प्रायः जस्तो मानिसको चाहिँ एकदम स्पोन्टेनियसली बोल्ने क्रममा एक थोक बोल्नुको सट्टा कुरा कुरामा अर्को पाटोतिर जान्छ र त्यहाँ चाहिँ त्यो अर्को पाटोमा जाँदा चाहिँ कि उहाँहरूको अभ्यासको कमी भएको हो कि। अनि अर्को प्रश्न चाहिँ यसैमा सिलसिलामा जोड्दै हाम्रो पार्टिसिपेन्ट्सहरूले पनि सोध्न चाहनुभएको चाहिँ कुनै समूहमा जुन साधारण या विस्तृत संवाद हुँदै गर्दाखेरि चाहिँ धेरै मानिसहरूको एउटै खाले शब्दावली हुन्छ तर उहाँहरूको डेलिभर गर्ने भन्ने तरिका चाहिँ अलिकति फरक हुन्छ र यो उक्त आफ्नो वक्तव्य प्रभावकारी बनाउनको लागि के गर्न सकेला र यसलाई एउटा यो स्ट्रक्चर दिनु पर्दाखेरि चाहिँ कुनै यो सूत्रगत रूपमा केही प्राविधिक कुराहरू, पक्षहरू के होला सर, केही छ कि भनेर हजुरलाई प्रकाश पारिदिन अनुरोध गरेछ। रुपेशजी, हेलो।
रिपिट गर्नुहुन्छ, मेरो कनेक्सन टुट्यो।
ए हजुर सर, क्वेसनकै कुरा गर्दा चाहिँ हाम्रो जसरी साउन्ड अलि इन्टरप्ट भयो जस्तो छ, ठिक छ अहिले?
हो, अब आयो।
हजुर सर, हामीले यो मेरो क्वेसन चाहिँ कस्तो थियो भने यो क्वेसनै गर्दाखेरि चाहिँ कतिपय मान्छेहरूको चाहिँ स्पोन्टेनियसली बोल्ने क्रममा एउटा कुरा भन्न खोजेको कुरा कुरामा धेरै लाने हुन्छ कि त्यो चाहिँ उहाँहरूको अभ्यास कम भएर हो कि एकातिर चाहिँ अडियन्सहरूलाई चाहिँ प्रायोरिटी नदिएर, वेटेज नदिएर चाहिँ ल ठिक छ भनिन्छ नि भनेर हुने हो कि र यसमा कुनै एउटा स्ट्रक्चर, रिडिफाइन स्ट्रक्चर छ कुनै सूत्रको रूपमा, कुनै प्रविधि यसमा छ कि भनेर चाहिँ प्रश्न गर्न चाहेको थिएँ सर।
यसलाई बुझ्नलाई एकदम सजिलो तरिकाले म बताउँछु। धेरैको कहिलेकाहीँ मेरै पनि हुन्छ, कहिलेकाहीँ तपाईँको पनि होला, अरू साथीहरूको पनि यो समस्या हुन्छ। एकदमै धेरै अभ्यास भएका मानिसहरूको पनि कहिलेकाहीँ के हुन्छ भने एउटा विषयमा बोल्न गएको बेलामा अरू विषय जोडिँदै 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 उपकथाहरू जोडिँदै एकदमै लम्बेतान प्रेजेन्टेसन हुने सम्भावना भइराखेको हुन्छ। त्यो अनुभव तपाईँ हामीले देखेकै छौँ, भोगेकै पनि होला, मैले पनि धेरै पटक अनुभव गरेको छु। यसको कारण चाहिँ के हो भने जस्तो तपाईँसँग मानौँ कि तपाईँ हाइकिङमा जानुभएको छ वा ट्रेकिङमा जानुभएको छ। ट्रेकिङमा जाँदाखेरि जहिले पनि हामी के गर्छौँ भने तपाईँ चारजना साथीहरू भेला हुनुभएको छ, चारजना साथी भोलिपल्ट निस्किनुभन्दा अगाडि अघिल्लो साँझ तपाईँ बसेर तपाईँले एउटा रुट बनाउनुहुन्छ। म पहिले, तपाईँ अहिले पोखरामा हुनुहुन्छ भनेदेखि म अहिले काठमाडौँमा छु, मैले यदि मानौँ घान्द्रुक जाने प्लान गरेँ भने म भोलि बिहान 5 बजे उठ्छु, त्यसपछि 5:30 बजेसम्ममा तयार भएर 5:30 बजे म काठमाडौँबाट मुभ गर्छु। काठमाडौँबाट मलाई पोखरासम्म पुग्नको लागि अधिकतम 6 घन्टा लाग्छ। 6 घन्टामा काठमाडौँबाट पोखरा पुगिसकेपछि पोखरामा म 2 घन्टा रेस्ट गर्छु, त्यहाँ एकछिन घुम्छु, खाजासाजा खान्छु, त्यसपछि अनि म त्यहाँबाट फेरि ड्राइभ गरेर घान्द्रुक पुग्छु, त्यसको लागि मलाई 4 घन्टा लाग्ला। वा म हिँडेर घान्द्रुक जान्छु, त्यस बिचमा एक ठाउँमा मलाई बास बस्नु पर्ला, एक रात म बिचमा कतै 2 घन्टाको 3 घन्टा हिँडिसकेपछि म कतै बास बस्छु, अनि भोलिपल्ट अरू 3 घन्टा हिँडेर घान्द्रुक पुग्छु भनेर अघिल्लो साँझ प्लान गर्छौँ। यो गर्नुहुन्छ होला सबैले, यस्तै खालको प्लानिङ हुन्छ। अब बोल्ने कुराको सवालमा चाहिँ हामी के गर्छौँ, म पनि कहिलेकाहीँ के गर्छु भने बोल्ने त हो, यो सामान्यतया बोलिराखेकै हुन्छ, अनि भोलि बोल्नको लागि मैले के तयारी गर्नुपर्छ र कन्टेन्ट मलाई थाहा छ, के बोल्नुपर्छ भन्ने मलाई थाहा छ भनेर यत्तिकै यो विदाउट त्यो रुटको तयारी नगरिकन अब म प्रेजेन्टेसन गर्न बसेँ भने, म बोल्न थालेँ भने अब मेरो त्यो नक्सा रुट भत्किने सम्भावना ज्यादा हुन्छ। अनि भत्किने मात्रै होइन, भट्किने, याद गर्नुहोस्, भत्किने र भट्किने दुईटा। एउटा त मेरो त्यो प्लानिङ नै भत्किन्छ, अर्को म कहाँ पुग्नुपर्ने हो त्यहाँ नपुगेर अन्ततिर पुग्छु, भट्किने हो। यो दुईटा कुरा हुने सम्भावना हुन्छ। अब यसो हुँदाखेरि पक्कै पनि म बोल्न थालिसक्दाखेरि मेरो प्रेजेन्टेसनको स्ट्रक्चर पनि भत्कियो, मैले बोल्नुपर्ने कुरा पनि म भट्किँदै गएँ। धेरै जसो मानिसहरूको प्रेजेन्टेसनको समस्या चाहिँ के हुन्छ भने यदि हामीले अगाडि नै म के का लागि बोल्दैछु, मेरो उद्देश्य के हो, म कहाँ पुग्नुपर्ने हो, मेरो अडियन्सलाई मैले कति दिनुपर्ने हो र कसरी दिने हो, यो डेलिभरीको स्ट्रक्चर, त्यो उद्देश्य लक्ष्यमा म प्रष्ट नभएको हो भने, नहुने हो भने म त्यसरी भत्किने र भट्किने सम्भावना ज्यादा हुन्छ। त्यसकारण एउटै सूत्र के हो भने प्रिपेयर, प्रिपेयर, प्रिपेयर। जति तपाईँ प्रिपेयर गर्नुहुन्छ, जतिसुकै तपाईँले चाहिँ अगाडि अनुभव हासिल गर्नुभएको हुनुहोस्, एक्सपिरियन्स गेन गर्नुभएको हुनुहोस्, तर बोल्नुभन्दा अगाडि कमसे कम पनि 1 घन्टा वा आधी घन्टा कमसेकम दिमागमै पनि म पहिले यो बोल्छु, त्यसपछि यो बोल्छु, त्यसपछि यो बोल्छु, त्यसपछि यो बोल्छु, अन्तिममा गएर म यो बोल्छु, यसरी क्लोज गर्छु भनेर दिमागमै स्ट्रक्चर बनाउनु भयो।
म्यापिङ गर्नुभयो, रुट बनाउनु भयो भने अब म भत्किने र भट्किने दुवै सम्भावनाबाट मुक्त रहने त्यो चान्सेस बढ्छ। Did I answer?
Yes, of course sir. हामीले चाहिँ जति नै भन्यो भने, जति नै प्रोएक्टिभ अथवा जति नै कन्फिडेन्स छु, ममा हिम्मत छ भने नि प्रिपेयर त अवश्य नै गर्नुपर्छ। सो प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस। र हामीले सबै पार्टिसिपेन्ट्सहरूले पनि एकदमै नोट गर्नुभएको छ होला त्यो कुरा। र आगामी दिनमा यो सूत्र, प्र्याक्टिस सूत्र, सबैले जानिसकेको सूत्र तर नअपनाएको सूत्र अवश्य अप्नाउँछ।
त्यसमा म अलिकति थप्छु।
हजुर सर, हजुर सर,
प्रकृतिजी, जस्तो प्र्याक्टिस र प्रिपरेसन फरक कुरा हो।
हजुर सर।
प्र्याक्टिस भनेको चाहिँ बोलेरै गरिने अभ्यास भयो, त्यो फरक कुरा हो, त्यो सेकेन्डरी कुरा हो, त्यो पनि गर्नुपर्छ। तर दिमागमा तपाईँसँग चित्र छ कि छैन, म यसरी प्रेजेन्ट गर्छु, मेरो ओपनिङ लाइन यस्तो हुन्छ, त्यसमा मेरो टोन यस्तो हुन्छ, म यसरी राइज गर्छु, म यसरी फल गर्छु। मानौँ म कुनै एउटा श्रद्धाञ्जली सभामा गएको छु भनेदेखि वा तपाईँ कुनै श्रद्धाञ्जली सभामा जानुभएको छ भने मैले बोल्ने तरिका के हुन्छ, मेरो पहिलो लाइन के हुन्छ, मेरो दिमागमा छ कि छैन। त्यो पहिलो लाइन पछि म रोकिएर बोल्छु वा नरोकिकन अगाडि बढिरहेको छु। जस्तो उदाहरणको लागि कुनै एउटा नाम सम्झ्यौँ, बखत बहादुर सन्जेल, कुनै एउटा नामको मेरो कुनै पुरानो चिनजानको साथीको निधन भयो र म श्रद्धाञ्जली सभामा गएर बोल्दैछु भने अब मेरो पहिलो लाइन मेरो दिमागमा अगाडि हुनुपर्छ कि जे पनि हुनसक्छ। मेरो अहिले तत्काल मेरो दिमागमा के आउन सक्छ भने बखत बहादुरले यो संसार गलत बखतमा त्याग्यो, यो बखतमा म बखतलाई सम्झिरहेको छु। यो दुईटा लाइन भयो हेर्नुहोस् है। अब यो जुन बिचको ग्याप छ नि, पज, यो दिमागमा हुनुपर्छ, म चाहिँ त्यो भन्छु। त्यसो भयो भने अब तपाईँले पार्न चाहेको इम्प्रेसन पार्न सक्नुहुन्छ। त्यसले अरू फाइदा पनि छ। त्यो मेरो दिमागमा मैले लाइनको लागि तयारी गर्नु, त्यो पजको लागि तयारी गर्नु, मेरो दिमागमा त्यो रुटिङ गर्नु, म्यापिङ गर्नु, त्यसले अरू फाइदा पनि छ। तर त्योभन्दा ज्यादा फाइदा के पनि हो भने मैले इम्प्रेसन के पार्ने हो, मेरो स्पिचको स्ट्रक्चर कस्तो हुने हो भन्ने निर्धारण गर्न सकिन्छ। अब दिमागमा राखिसकेपछि अब तपाईँले जहाँ प्र्याक्टिस गर्नुहोस्, गाडीमा हिँड्दै गर्दाखेरि प्र्याक्टिस गर्नुहोस्, बाइकमा चढ्दै गर्दाखेरि प्र्याक्टिस गर्नुहोस्, बाथरुम बस्दै गर्दाखेरि प्र्याक्टिस गर्नुहोस्, वा कफी खाँदै गर्दाखेरि प्र्याक्टिस गर्नुहोस्, मनमा नै प्र्याक्टिस गर्नुहोस्, ऐनामा प्र्याक्टिस गर्नुहोस्, जहाँसुकै प्र्याक्टिस गर्नुहोस्। Practice second. Number one, prepare on your mind. पेपरमा गर्नुभयो भने त अझै राम्रो। हुन त कतिपयले के पनि भन्छन् भने स्पोन्टेनियस हुनुपर्छ, तत्कालको तत्काल बनाउन सक्नुभयो भने तपाईँ बेस्ट हो भन्छन्। त्यो एक हिसाबमा एक हदसम्म सही हो, तर सधैँभरि तपाईँले चाहेकै जस्तो गरी सिचुएसन हुँदैन। सिचुएसनलाई तपाईँले ह्यान्डल गर्नको लागि अगाडि नै त्यो सिचुएसन यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, अप्सन ए यो, अप्सन बी यो, अप्सन सी यो भनेर प्रिपेयर गर्नुभयो भने then only तपाईँले फेलुअर सामना गर्नुपर्ने स्थिति कम हुन्छ जस्तो मलाई लाग्छ।
हजुर सर, अवश्य नै। कन्टेन्टलाई नै हामीले चाहिँ there are many priorities हाम्रो पब्लिक स्पिकिङमा, तर one of the major role is a content along with practice भन्ने जस्तै। सो यसै क्रममा जोडिराख्दाखेरि चाहिँ अब तपाईँ एकदमै चित परिचित पर्सनालिटी हुनुहुन्छ, मिडियामा माथि आइरहनु भएको छ। यो कुरामा चाहिँ संवाद गर्दा, अन्तर्वार्ता लिँदा दिँदा चाहिँ अवश्य तपाईँलाई चाहिँ खासै डर लाग्दैन जस्तो लाग्छ हामीलाई चाहिँ सायद, तर मलाई चाहिँ अब रूपेशजी भन्ने बित्तिकै ल प्रश्न गर्ने मान्छेलाई प्रश्न गर्ने भन्दा मेरो हातमा चाहिँ पसिना नै आइसकेको थियो। अब प्रश्नहरू तयार गर्दा अब के होला कसो होला डर हुन्छ, एउटा फियर भइरहेको थियो। सो यो फियरलाई चाहिँ कसरी ओभरकम गर्न सकिला फर्स्टली। सेकेन्ड चाहिँ कस्तो हुन्छ भने कति धेरै फिजिकल्ली पनि एक्सप्रेसिभ हुन्छ, भकभकाउने होइन, हात पुरै काम्ने त्यस्तो हुन्छ। त्यो फ्याक्टर्सहरूलाई चाहिँ हामीले कसरी ओभरकम गरेर चाहिँ अलिक प्रेजेन्टेबल पर्सुएसिभ बन्न सकिन्छ सर?
प्रेजेन्टेसन स्किल्सका बारेमा कुरा गरिरहँदाखेरि धेरै मानिसहरूलाई यो समस्या हुने गर्छ, डर, फियर, एङ्जाइटी, टेन्सन जे भनौँ, यसका अलग अलग नामहरू हुन सक्छन्। साइन्टिफिक नाम फेरि ग्लोसोफोबिया भन्छ, होइन, मासको अगाडि, पब्लिकको अगाडि बोल्नलाई जुन खालको डर लाग्छ त्यसलाई ग्लोसोफोबिया भन्छ। अब यो डर भनेको चाहिँ व्यक्ति पछि फरक हुन्छ। तपाईँलाई मासदेखि डर लाग्ने हुनसक्छ, अर्को व्यक्तिलाई स्टेजमा आफू उभिँदाखेरि म कस्तो देखिन्छु भन्ने कुराले डर लाग्न सक्छ, अर्को व्यक्तिलाई म कन्टेन्टमा म तयार छैन भन्ने कुराले डर लाग्न सक्छ, अर्को व्यक्तिलाई भने मेरोभन्दा कन्टेन्ट अर्को मान्छेको राम्रो छ, मलाई सुन्ने मान्छे मभन्दा ट्यालेन्ट छ अथवा मभन्दा जान्ने छ, विद्वान छ भन्ने कुराले डर लाग्न सक्छ। कहिलेकाहीँ त्यसको रिजल्ट, इम्प्याक्ट के हुन्छ भन्ने थाहा नहुँदाखेरि हामीलाई डर लाग्न सक्छ। त्यो डरका अनेक कारणहरू छ। सबैभन्दा ठुलो कारण चाहिँ के हो भने फियर अफ अननोन। मलाई किन डर लागेको छ भन्ने मलाई थाहै छैन। अब यो डर हटाउन चाहिँ कठिन हुन्छ। तर यति भन्दा भन्दै पनि एउटा सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने डर भनेको एकदमै स्वाभाविक हुन्छ, एकदमै स्वाभाविक हो। हरेक मान्छेसँग डर हुन्छ। अब यदि त्यो डर भन्ने कुरा भएन भने त्यो मान्छे अराजक हुन्छ, अनुशासनहीन हुन्छ, नीतिमा बस्दैन, नियममा बस्दैन। तपाईँलाई थाहा छ, अपराधीहरूले डरलाई जब ओभरकम गर्छ अब ऊ अपराध गर्न उसलाई सजिलो हुन्छ। भनेको अर्थ डर हुनु एकदमै स्वाभाविक हो, यो डर हुनुपर्छ। मेरो आफ्नो अनुभवको कुरा गर्नुहुन्छ भने जस्तो टेलिभिजनमा मैले अन्तर्वार्ता लिने व्यक्तिहरू भनेको जस्तै हिजै मैले माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री, नेकपाको सिनियर लिडर हो, उहाँसँग अन्तर्वार्ता गर्नुपर्ने भनेर सेड्युल तय भइसकेपछि ओहो फलानु मान्छेसँग मैले अन्तर्वार्ता लिँदैछु, केही हदसम्म डर मलाई भयो। त्यो डरका कारणहरू के थियो भने के मैले सही प्रश्न सोध्न सक्छु, के मैले दिएको सोधेको प्रश्नको सही जवाफ उहाँले दिन सक्नुहुन्छ, दिनुहुन्छ, के मैले चाहे जस्तो जवाफ उहाँले दिनुहुन्छ। यदि दिइहाल्नुभयो र मैले सही प्रश्न राम्रोसँग सोधिहालेँ भने पनि के यो अन्तर्वार्ता टेलिभिजनमा प्रसारण भइसकेपछि के मेरा दर्शकले, मलाई हेर्ने, टेलिभिजनमा हेर्ने दर्शकले राम्रो फिडब्याक दिनुहुन्छ? यदि गलत फिडब्याक, खराब फिडब्याक अथवा नेगेटिभ फिडब्याक ज्यादा आयो भने मैले कसरी रेस्पोन्स गर्छु? यस्ता अनेक कुराहरूले मेरो डर बढाउँछ। अब यो डर बढाउने के डर घटाउने, डरलाई नियन्त्रणमा लिने टेक्निक भनेको पनि के हो भने एउटा त अवेर, बी अवेर। अवेर भनेको बुझ्नुहुन्छ, कन्सियस। जब तपाईँ कन्सियस बन्नुहुन्छ, म के गरिरहेको छु भन्ने कुरामा मात्रै कन्सियस। जस्तो म प्रश्न सोधिराखेको छु, I need the answer for my question, that's it. मलाई अरू केही वास्ता छैन, भोलि के होला पर्सि के होला भन्ने कुरामा मलाई वास्ता छैन। मैले अहिले जे गरिरहेको छु मैले यही गर्ने हो, म यसैका लागि आएको, बस। I should enjoy questioning and listening to the answer. यति भयो भने मेरो केसमा है, अन्तर्वार्ताको कुरा गर्दैछु, यदि म त्यसरी इन्जोय गर्न थालेँ भने अब मेरो डर त्यहाँनिर नियन्त्रण हुन्छ। त्यो त राइट अन the मोमेन्टको कुरा भयो, तर अगाडि पनि त डर लागिराखेको हुन्छ। त्यो डरलाई नियन्त्रण नगर्ने हो भने फेरि अन the time जब अन्तर्वार्ता भइरहेको हुन्छ वा जब म प्रेजेन्टेसन गरिरहेको हुन्छु त्यति बेलामा मैले डरलाई नियन्त्रण गर्न नसक्ने बढ्छ। यो भनेको अगाडि नै नियन्त्रण गर्ने केही टेक्निकहरू हो। म एउटा सानो एक्सपिरियन्स सुनाउँछु तपाईँलाई। म रेडियोमा, मेरो करियर, मिडियाको करियर रेडियोबाट सुरु भएको। अरू साथीहरू पनि सुन्दै हुनुहुन्छ भनेदेखि यो इन्ट्रेस्टिङ हुनसक्छ, सबैले सुनाउने खालकै एक्सपिरियन्स हो, मेरो अनुभवमा अलिकति फरक हुनसक्छ। रेडियोमा म यो 2059तिरको कुरा हो। रेडियोमा पहिलोपटक समाचार भन्नको लागि स्टुडियोमा बस्दै थिएँ। मसँग कागज थियो, त्यो करिब करिब 2.5 मिनटको स्क्रिप्ट थियो, त्यति मात्रै मेरो भागमा थियो। पहिलो दिन एयरमा मलाई एयरमा पठाउने मेरो सिनियरले मलाई के भन्नुभएको थियो भने, मिस्टेक गर्ने होइन, याद राख, तिमीलाई अहिले काठमाडौँ उपत्यकाका 5 लाखभन्दा बढी अडियन्सले सुनिरहेका छन् भनेर मेरो दिमागमा बस्यो। हेर्नुहोस् है, अब म फुच्चे केटा मान्छे होइन, भर्खर भर्खर 11 कक्षामा पढ्दै थिएँ। अनि मेरो दिमागमा 5 लाखभन्दा बढी मान्छेले सुनिरहेका छन्, मैले मिस्टेक गर्नुहुन्न भन्ने कुरा मेरो दिमागमा भरिदिनु भएको थियो। जब म त्यो कागज लिएर स्टुडियोमा गएँ, माइक्रोफोनको अगाडि बसेँ, मलाई अर्को पनि के भनिदिनु भएको थियो भने त्यो माइक्रोफोन एकदमै पावरफुल हुन्छ, त्यो माइक्रोफोनले तिम्रो मुख पनि सुकाउँछ, त्यो म्याग्नेट हुन्छ त्यो भित्र, त्यो म्याग्नेटले तिम्रो मुखभित्रको पानी त्यो सोस्छ भनिदिनु भएको थियो। I don't know होइन, त्यति बेला मलाई त्यति राम्रोसँग थाहा थिएन माइकको टेक्नोलोजी। कागज लिएर भित्र पसेँ, 2.5 मिनटको स्क्रिप्ट मैले 1 मिनट 15 सेकेन्ड आसपासमा सकेर बाहिर निस्केँ। त्यति बेलामा कागज एउटा हातमा मेरो कागज थियो, अर्को हातमा मेरो मुटु भटाक भटाक गरिरहेको जस्तो मलाई अनुभव भयो। त्यो डर बढ्नुको कारण के थियो भने मेरो दिमागमा के थियो भने 5 लाखभन्दा बढी मानिसहरू अनि मैले मिस्टेक गर्नुहुन्न, एउटा मात्रै मिस्टेक भयो भने भोलिपल्ट म एयर हुने चान्स कम छ, मेबी म एयर नहुन पाउन सक्छु, म त एयर रेडियोमा बोल्नको लागि आएको हो, बोल्न मैले नपाउन सक्छु भन्ने त्यो डर। यसकारण म अलिकति बढी डराएँ र 2.5 मिनटको स्क्रिप्ट मैले 1 मिनट 15 सेकेन्ड। अब बिस्तारै पछि पछि हुँदै गइसकेपछि मेरो दिमागमा के आउन थाल्यो भने ए बाबा, 5 लाख मान्छेले एकै ठाउँमा बसेर सुन्ने होइन नि त नि, कसैले इयरफोनमा सुन्ला, कसैले रेडियो कोठामा राखेर सुन्ला, कसैले कसैले सुन्ला, दुई तिनजना हो नि त बढीमा एक ठाउँमा बसेर सुन्ने। त्यो दुई तिनजना मान्छेहरूसँग बोल्दाखेरि त म किन डराउनु पर्यो? टेलिभिजनमा पनि त्यही नै हो। टेलिभिजनमा पनि पहिलो दिन एयर हुँदाखेरि त्यही नै मेरो दिमागमा थियो। दोस्रो पटक एयर भइरहँदाखेरि ए बाबा, टेलिभिजन हेर्ने भनेको एउटा परिवार बसेर हेर्ने हो, आफ्नै मान्छे जस्तो उङ्गालो मारेर त्यो सोफामा आरामसँग बसेर हेर्ने हो। थोरै मैले बिगारेँ भने गोली हान्छ नि मलाई, एन्जोय गर। मैले आफैलाई त्यसरी आश्वस्त दिलाएँ, ठिक छ, अहिले बिग्रे बिग्रोस्, तर एन्जोय गरिराखेको छौ कि छैनौ, ठिक कुरा भनिराखेको छौ कि छैनौ, राम्रोसँग भनिराखेको छौ कि छैनौ, त्यो महत्त्वपूर्ण कुरा हो। खुसी हौ न। त्यसरी मैले आफ्नो डरलाई नियन्त्रण गर्ने प्रयत्न गरेँ र करिब करिब डर हुनु आवश्यक छ भन्दा भन्दै पनि एउटा लेभलसम्मको डरलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ। अब जहाँसम्म तपाईँ पब्लिकमा गएर बोल्दै हुनुहुन्छ, मानुस तपाईँ पनि कुनै दिन मन्त्रीलाई अन्तर्वार्ता लिन जाँदै हुनुहुन्छ वा तपाईँ 200 जना 500 जना मान्छेको अगाडि बोल्न जाँदै हुनुहुन्छ। एउटा कुरा यसमा अर्को एउटा उदाहरण पनि तपाईँलाई सान्दर्भिक होला। एकपटक 40-50 जना गभर्मेन्ट अफिसियलहरूलाई तालिम दिनको लागि म गएको थिएँ पब्लिक स्पिकिङ। यो करिब करिब 8-9 वर्ष अगाडिको कुरा। मलाई फोनमा भनिएको थियो रिटायर्ड गभर्मेन्ट अफिसियल्सहरूलाई तालिम दिन 10 वर्ष अगाडि, 8-10 वर्ष अगाडि सोच्नु, मेरो उमेर कति थियो होला। मैले आफ्नो गर्नुपर्ने तयारी त गरिसकेका थिएँ, तर जब म कोठाभित्र छिरेँ त्यो हलमा सबैजनाको कपाल सेतो छ, सबैजनाले आधाभन्दा बढी मानिसहरूले चस्मा लगाएका छन् र यसरी हेरिरहेका छन्। हेर्नुहोस् है, अब ती मानिसहरूको अगाडि जसले देश खाएर शेष भएका छन्, सचिव, उपसचिव, सहसचिव भन्दा लेभलका मानिसहरू थिए सबैजना, पिएचडी होल्डरहरू, देश दुनियाँ देखेका, म जस्ता कति मान्छेलाई उनीहरूले तल हेरिसकेका छन्, ती मान्छेहरूलाई तालिम दिनको लागि म गएको छु। 3 घन्टा मैले क्लास लिनु। भित्र छिर्ने बित्तिकै ती मान्छेहरूको अनुहार देखेर म आत्तिएँ। मेरो बारेमा अघि प्रकृतिजीले मेरो बारेमा भने जस्तै त्यो क्लासमा पनि मेरो बारेमा अर्को एकजनाले सुरुमा इन्ट्रोड्युस गर्ने काम गर्यो। त्यतिन्जेल अब म त्यो डरलाई नियन्त्रण गर्ने प्रयत्न गरिरहेँ। अल अफ अ सडन, मैले त्यो प्रिपेयर गरेको कुरा होइन, तर दिमागमा अल अफ अ सडन के आयो भने रुपेश ठिक छ, नथिङ, यो के पनि होइन, अबको 3 घन्टा त्यो जोसुकै मान्छे भए पनि तँलाई सुन्न भनेर 3 घन्टा बसेका छन्, जेसुकै भनौँ, पब्लिक स्पिकिङको त मास्टर होस्, यिनीहरूका मास्टर तै होस्, मालेको होस्, तैँले जे भन्ने पनि हुन्छ, तर खराब कुरा नभन्, संयमित भएर बस, स्माइल, मुस्कान नछोड्नु, आरामसँग अगाडि बढ्नु। सब सुन्नलाई बसेका छन्, तँलाई नै सुन्न भनेर अस्तिदेखि कुरेर बसेका छन्। दिमागमा त्यो आइसकेपछि अनि त्यसपछि यति राम्रोसँग क्लास अगाडि गयो। 3 घन्टापछि मलाई याद छ, ती 60-62 उमेरका मानिसहरूले पनि मसँग अटोग्राफ मागेको एक्सपिरियन्स आज पनि म सम्झिन्छु। भनेको हो, तपाईँले आफूलाई नियन्त्रण गर्ने, आफूभित्रको इमोसन्सलाई नियन्त्रण गर्ने तपाईँको आफ्नो स्किल्सहरू हुन्छ। गिभन तपाईँ प्रिपेयर्ड हुनुहुन्छ कन्टेन्टमा। कन्टेन्टमा प्रिपेयर हुनुहुन्न भने दिमागमा जे ल्याउनुहोस् हुनेवाला के छैन, तपाईँ ओभर कन्फिडेन्ट देखिनुहुन्छ यदि कन्टेन्टमा तपाईँ प्रिपेयर हुनुहुन्छ। अहिलेलाई यति भने।
अवश्य sir, the ball is in your hand भनेर जस्तो अब कसरी गेम प्ले गर्ने के गर्ने चाहिँ आफूमै डिपेन्ड हुन्छ भने जस्तो नै भयो। It's all upon you us है, आफ्नो कन्फिडेन्स बिल्डअप गर्न। सो आफैले आफैलाई मोटिभेट गर्नुपर्छ भनेर चाहिँ हजुरको स्टोरी चाहिँ एकदमै सुन्दा पनि रमाइलो लाग्ने अनि मतलब ए okay I need to ask another question जस्तो भइरहेको थियो होइन, सुनिरहँ जस्तो लाग्यो। सो यसै प्रसङ्गलाई जोड्दा चाहिँ हामीले हाम्रो पार्टिसिपेन्ट्सहरू जुन प्रि प्रोफेसर पार्लिमेन्ट्री फेलोजहरू हुन्छ उहाँबाट चाहिँ हामीले केही प्रश्नहरू लिएको थियौँ हिजो नै गुगल फर्मबाट। र मैले त्यहाँ सोधेको थिएँ कि यो पब्लिक स्पिकिङ पर्सुएसिभ प्रेजेन्टेसनको चाहिँ सेसन तपाईँलाई कतिको आवश्यकता छ भन्दाखेरि चाहिँ लगभग सबैजना 65 पर्सेन्टेजहरूले चाहिँ 5 आउट अफ 5 रेट गर्नुभयो, अरू सबैले 4 गर्नुभयो। सो यो चाहिँ इन्डिड एकदमै हामीलाई आवश्यकता छ नै जस्तो लाग्छ उहाँको जुन उमा सेलेक्सनमा पनि। सो यसै क्रममा चाहिँ उहाँहरूले केही प्रश्नहरू पनि राख्नुभएको थियो। एकजना हाम्रो पार्टिसिपेन्ट्सले गर्नुभएको थियो कि is humour necessary during public speaking अनि भनेर I have seen cases with scripted jokes are pulled out भन्नुभयो। ह्युमर भनिराख्दा चाहिँ उहाँहरूले सायद यो सेन्स अफ ह्युमर कतिको जरुरी छ भनेर प्रश्न गर्नुभएको होला। र यो ह्युमर, यो सेन्स अफ ह्युमर चाहिँ के सबै चिजहरूमा जरुरी छ कि आवश्यकता छ कि अथवा कुनै ठाउँमा प्रयोग गर्न हुँदैन कि, यसमा के छ सर हजुरको विचार?
हेर्नुहोस्, एउटा पावरफुल प्रेजेन्टेसनका क्यारेक्टर एलिमेन्टहरूको कुरा गर्ने हो भने there are so many things. जस्तो एनालाइज नै गरौँ न, तपाईँले नेपालमा राम्रो पब्लिक स्पिकर भनेर चिन्ने केही मान्छेहरूको नाम तपाईँले याद गर्नुभयो भने तपाईँलाई व्यक्ति वा उनीहरूको पृष्ठभूमि मन पर्छ पर्दैन त्यो साइडमा राख्ने हो भने केही नामहरू लिन्छु। मैले नोट गरेका केही राम्रो स्पिकरहरू, गगन थापाको नाम धेरैले लिनुहुन्छ, नो डाउट। चित्रबहादुर केसीको नाम तपाईँले सुन्नुभएको होला, अनि कमल थापाको नाम तपाईँले सुन्नुभएको होला, प्रदीप गिरीको नाम तपाईँले सुन्नुभएको होला, KP Oli himself.
Hello sir, हजुरको अडियो आएको छैन। हेलो रुपेश सर, तपाईँको अडियो
अहिले आयो?
हजुर हजुर,
ओके, आइरहेछ?
आछ सर, आछ सर।
त्यसरी अडिबल? ओके, मैले नि एक लिएका नामहरू एकचोटि फेरि लिन्छु। गगन थापाको नाम दिएँ मैले, प्रदीप गिरीको नाम दिएँ, चित्रबहादुर केसीको नाम दिएँ, केपी शर्मा ओलीको नाम दिएँ, कमल थापाको नाम दिएँ, अरू पनि प्रशस्त नामहरू छन् राम्रो स्पिकरको रूपमा चिनिने। अब यो अहिले मैले 5 जनाको मात्रै नाम लिँदाखेरि पनि यी स्पिकरहरूको फरक फरक क्वालिटिजहरू छ। गगन थापाको तपाईँले हेर्नुभयो भने content very very powerful, aggression, fact, यो एकदमै भिजिबल्ली सबैले बुझ्ने गरेर आउने हुन्छ। त्यो भएर गगन थापाको प्रेजेन्टेसन एकदमै धेरै मन पराइन्छ। चित्रबहादुर केसीको मन पराइनुको एउटा कारण के हो भने the language he uses, the humour, उखान टुक्का, हरेक लाइनमा उनीसँग एउटा एउटा टुक्का हुन्छ, त्यसकारण चित्रबहादुर केसीको मनपर्छ धेरैलाई। प्रदीप गिरीको the content, knowledge, त्यो एकदम ग्राउन्डमा बसेर दर्शनको कुरा गर्ने, अनि बिचबिचमा सायरीहरूको कुरा, उर्दूका कोटेसनहरू, अनि ठुला ठुला राइटरहरूको कोटेसनहरू उल्लेख गर्ने, त्यसकारण उनको धेरैलाई मनपर्छ। केपी शर्मा ओलीको प्रेजेन्टेसन मन पर्नुको, कतिपयलाई मन पर्नुको एउटा कारण उनले प्रयोग गर्ने उखान टुक्का। कमल थापाको कन्टेन्ट एन्ड एग्रेसन, यो फरक फरक मानिसहरूको फरक फरक क्वालिटिजहरू हुन्छ। तपाईँको पनि आफ्नो एउटा जनर हुनसक्छ, जस्तो मेरो एउटा जनर हुनसक्छ, तपाईँको एउटा जनर हुनसक्छ। तपाईँ ह्युमरलाई एउटा पार्ट तपाईँको आफ्नो प्रेजेन्टेसनको मोस्ट इम्पोर्टेन्ट फ्याक्टरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। अर्को व्यक्तिले फ्याक्ट, कन्टेन्ट अनि भित्रको एनालोजीहरू, एनेक्डोट्सहरू, कथा, यो कुराहरूलाई कसैले पावरको रूपमा प्रयोग गर्नु सक्छ। अब यदि तपाईँलाई साँच्चै जिरोदेखि स्टार्ट गर्नु छ भने why not start everything? तपाईँ कथा, स्टोरी टेलिङ कसरी राम्रोसँग मानिसहरूलाई कथा भन्ने र बुझाउने यो सिक्नुहोस्। ह्युमर त्यो पनि आवश्यक छ, मानिसहरूलाई बाँधिराख्नको लागि ह्युमर आवश्यक छ। ह्युमर भनिरहँदाखेरि ह्युमर हा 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 लाफ्टरवाला ह्युमर मात्रै होइन। ह्युमर भन्नुको अर्थ इमोसनको कुरामा जाऊँ न, होइन, हाँस्ने कुरा मात्रै होइन, मानिसहरूलाई रुवाउने कुराहरू पनि हुनसक्छ, मानिसहरूलाई पिन्च हुने कुरा पनि हुनसक्छ। ह्युमरमै जानुपर्छ भन्ने छैन। कसैले भन्दै गर्दाखेरि, जोक भन्दै गर्दाखेरि उसले भनेको जोकमा कति बेला हाँस्ने भन्ने पनि स्थिति हुनसक्छ। ओके, यदि तपाईँको त्यस्तो छ भने अर्को पार्टमा जानु त, तपाईँ मानिसहरूको मनलाई छुने खालको कुराहरू राम्रोसँग एक्सप्रेस गर्न सक्नुहुन्छ, त्यसमा जानु, होइन। तपाईँको ल्याङ्ग्वेज पावर बढाउनुहोस्, तपाईँको भोकेबुलरी राम्रो बनाउनुहोस्, कुन कुरालाई कसरी भन्न सकिन्छ र कुन ल्याङ्ग्वेजमा भनियो भने, कुन भाषामा भनियो भने सबैभन्दा सजिलोसँग बुझिन्छ, त्यो भाषाको प्र्याक्टिस पावरमा जानुहोस्। भनेको तपाईँको आवाजको पावर, तपाईँको टोन कस्तो बनाउने, तपाईँको फ्लो कस्तो बनाउने, रिदम कस्तो बनाउने, म्युजिकल बनाउने हो कि ब्लन्ट बनाउने हो कि। म्युजिकल र ब्लन्टको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस् है, ठ्याक्कै उदाहरण गगन थापाको ब्लन्ट हुन्छ। म प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो सदनबाट आग्रह गर्न चाहन्छु, ब्लन्ट। अब माधव कुमार नेपालको जानुभयो भने उहाँ भन्नुहुन्छ भ्रष्टाचार गर्नु हुँदैन, प्रधानमन्त्रीले यो कुरा बुझ्नुपर्छ। नारायण काजी श्रेष्ठको तपाईँले सुन्नुभयो भने उहाँको पनि यस्तै हो। यो फ्लो कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन। यो फ्लो तपाईँले मनपर्ने बनाउन सक्ने तरिका पनि हुनसक्छ। जस्तो भारतमा तपाईँले सुन्नुभयो भने अटल बिहारी वाजपेयीको नाम तपाईँले कहिले सुन्नुभएको छ भने उहाँको भाषण सुन्नुहोस्, ब्लन्ट पनि म्युजिकल पनि, होइन। जस्तो मदन भण्डारीको सुन्नुभयो भने ब्लन्ट पनि अनि म्युजिकल पनि। सो तपाईँको नेचर कस्तो छ त्यस अनुसार पनि जानु आवश्यक हुन्छ। जस्तो मेरो समस्या चाहिँ के हो भने मलाई अधिकांश मानिसहरूले मलाई समाचारमा देख्ने भएको हुँदाखेरि मबाट जोकको अपेक्षा, चुटकिलाको अपेक्षा, एकदम लाफ्टरवाला ह्युमरको अपेक्षा कम गर्छन्। त्यो भएर म एकदमै सेफली ह्युमर प्ले गर्नुपर्ने। तर अब सन्दीप छेत्री, तपाईँले नाम सुन्नुभएको छ, हेर्नु भएको छ उहाँको। सन्दीप छेत्री आएर स्टेजमा चढ्नु भयो भने you already expect humour from him. Serious कुरामा पनि उहाँले टुच्च टुच्च ह्युमर मिसाएको मनपर्छ, तर मैले मिसाएको मन नपर्न सक्छ। That's how तपाईँको आफ्नो क्यारेक्टर, तपाईँको आफ्नो नेचर, तपाईँको आफ्नो पृष्ठभूमि, यो कुराहरूलाई पनि ख्याल राखेर तयारी गर्नुभयो भने के एलिमेन्ट राख्ने, के एलिमेन्ट नराख्ने, यो गर्न सक्नुभयो भने पावरफुल हुन्छ। तर त्यसो भन्दा भन्दै पनि के होइन भने ह्युमर एउटा राम्रो एलिमेन्ट, एउटा पावरफुल एलिमेन्ट चाहिँ हो मानिसहरूलाई बाँधिराख्नु।
धन्यवाद रूपेशजी। अडियो क्लियर आएको छ? अलिकति अडियोमा ग्लिचेस आएको जस्तो लाग्यो हो। थम्स अप गर्नु राम्रोसँग सुनेको छ भने। ओके, thank you Kailashji, thank you. A down हो अहिले ठिक छ audio? Thank you. Sorry बिचको इन्टरप्सनमा हामी फिजिकललाई डिजिटल लैजाँदाखेरि चाहिँ सम ग्लिचेस देज अफन हामीले भोगिरहनु पर्ने अनि मेबी इन्टरनेट अलिकति विक भएको छ र यसै प्रसङ्गलाई जोड्दा अहिले त क्लियरली सुनेको छ है? छ। Okay, so thank you very much Rupesh चाहिँ हामीले अडियन्सबाट क्वेसनहरू लिँदै थियौँ र अडियन्सहरूलाई अरूहरूलाई क्वेसन सोध्नु छ भने पार्टिसिपेन्ट्सहरूले च्याटमा लेख्दै गर्नु होला। उहाँको मलाई एकदमै मन परेको क्वेसनहरू चाहिँ सुस्मिताजीले भन्नुभएको थियो कि इन्टरभ्यू एकदमै राम्रो बनाउनको लागि एकदमै बेसिक एस्पेक्ट्सहरू चाहिँ हामीले के के कभर गर्नुपर्छ, जुन चाहिँ हामीले ध्यान दिनै पर्ने, कभरै गर्नुपर्ने भनेर सुस्मिताजीले भन्नुभएको थियो भने, अनि स्वीकृतिजीले चाहिँ के भन्नुभयो भने कहिले कहिले हामी भिआइपिजहरूसँग बोलिराख्दाखेरि चाहिँ उहाँहरू यति धेरै बोल्नुहुन्छ बोल्नुहुन्छ अनि डेभिएट भइदिनुहुन्छ, उहाँलाई इन्टरप्ट गर्न कसरी के के स्किल छ सर बिचमा उहाँलाई टक्क रोकिदिनलाई भनेर चाहिँ स्वीकृतिजीले पनि यस्तो क्वेसन सोध्नु भएको छ प्रश्न। सर यसको तपाईँलाई एकदमै धेरै अनुभव होला है, किन सो यसको कसरी गर्न सकेला, केही आइडिया?
त्यस्तो एकदमै धेरै अनुभव पनि होइन। अन्तर्वार्ता लिन थालेको निकै त भयो, तर अब एकदमै खतरा अन्तर्वार्ता लिने मान्छे चाहिँ होइन, म अझै पनि सिक्दैछु। तर मसँग मैले पनि सिक्दै गरेको, मैले पनि ट्राई गर्दै गरेको, अभ्यास गर्दै गरेको, यसरी गर्नुपर्छ है भनेर सधैँ दिमागमा हुने केही कुराहरू सेयर गर्नु उपयुक्त नै होला। अन्तर्वार्ता कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ यो सापेक्ष हुन्छ। सापेक्ष भन्ने बुझ्नुहुन्छ, it depends. कस्तो भने अन्तर्वार्ता मेरो आफ्नो लागि म लिँदैछु वा अरू कसैका लागि लिँदैछु हो। मैले टेलिभिजनमा अन्तर्वार्ता गरिरहनु हो, यो मैले मेरो आफ्नो जिज्ञासाहरू मेट्नका लागि कोही व्यक्तिलाई अन्तर्वार्ता लिइरहेको होइन। नम्बर वान, यो अरू कोही मान्छेहरूको रिप्रेजेन्ट म गर्दैछु हो। अब मलाई जे जे लाग्यो त्यो त्यो मात्रै सोधेर मलाई त मजा आउला कुराकानी गर्न, कन्भर्सेसन इन्ट्रेस्टिङ होला, तर के त्यो कन्भर्सेसन भोलि पत्रिकामा छापिँदाखेरि, रेडियोमा प्रसारण हुँदाखेरि वा टेलिभिजनमा प्रसारण भइरहँदाखेरि वा भनौँ न पब्लिक फोरममा मैले कसैसँग अन्तर्वार्ता गरिरहँदाखेरि हेर्ने मानिसहरू, सुन्ने मानिसहरूलाई त्यो कन्भर्सेसन म्याटर गर्छ कि गर्दैन? यदि म्याटर गर्छ र मैले त्यो पब्लिकको पनि रिप्रेजेन्ट गर्दैछु भने अब मेरो अन्तर्वार्ता मान्छेले मन पराउँछ। त्यो फ्याक्ट। यदि मेरो पनि झुर भएका अन्तर्वार्ताहरू धेरै छन्, एकदमै थोरै अन्तर्वार्ताहरू राम्रा भए। कारण के हो भनेदेखि जब मेरो अडियन्सले फिल गर्छ कि ओके मैले सोध्न चाहेको कुरा यो मान्छेले सोध्यो, ए मैले जान्नुपर्ने कुरा यो मान्छेले सोध्यो र एन्सर पनि गर्यो भनेदेखि अब मेरो संवाद, मेरो अन्तर्वार्ता, मैले लिएको अन्तर्वार्ता त्यो राम्रो भयो। नम्बर वान। नम्बर टू, मैले सोधिरहेको प्रश्नहरू डज it really matter? साँच्चै मैले नयाँ प्रश्न सोधेँ, साँच्चै मैले नयाँ कोणबाट सोधेँ कि सोधिनँ? र मैले सोधेको प्रश्नबाट जवाफ दिन मान्छे बाध्य भयो वा भएन? मैले सोधेको प्रश्नबाट नयाँ कुरा भन्नका लागि मैले अन्तर्वार्ता लिइरहेको व्यक्ति, द इन्टरभ्युई, ऊ बाध्य भएन भने म फेल भएँ, मेरा प्रश्नहरू भएन, काम लागेन। मैले प्रश्न सोधिसकेपछि जवाफ आउनुपर्छ, जवाफ आएन भने मैले अर्को प्रश्न सोध्नु पर्यो, रिफ्रेम गर्नु पर्यो, रिपिट गर्नु पर्यो प्रश्न हो। अब रिपिट गर्दाखेरि मान्छेलाई मन पर्दैन, सो मैले रिफ्रेम गर्नु पर्यो, घुमाएर फेरि सोध्नु पर्यो ताकि उसलाई नयाँ प्रश्न सोधे जस्तो लाग्छ। उसले जवाब दिँदाखेरि जवाब चाहिँ मैले त्यही नै एक्सपेक्ट गरेँ। मैले सोधिरहेको प्रश्नहरू,
हजुर सर, हजुर कन्टिन्यू गर्नु।
मैले सोधिरहेको प्रश्नहरू कुन ठुलो मासलाई रिप्रेजेन्ट गरिरहेको छ भन्ने कुराहरू, म कुन ग्राउन्डमा बसेर सोधिरहेको छु भन्ने कुरा पनि म्याटर गर्छ। म इन्फर्मेसन लिनको लागि मात्रै प्रश्न सोधिरहेको छु, म अलिकति एक्सप्लेनेसन, व्याख्याका लागि प्रश्न सोधिरहेको छु, वा म ग्रिल गर्नको लागि प्रश्न सोधिरहेको छु। हेर्नुहोस् है, म इन्फर्मेसन माग्नको लागि, जानकारी माग्नको लागि अन्तर्वार्ता गरेर प्रश्न सोधिरहेको छु, एउटा तह त्यो हुनसक्छ। म छलफलमा भएका विषयहरूलाई मान्छेको आफ्नो विचार धारणा प्रस्तुत गर्नको लागि, इन्सपायर गर्नको लागि प्रश्न सोधिरहेको छु। यो विषयमा चाहिँ तपाईँको आफ्नो विचार के छ, फलानु त यस्तो भन्छन् नि, तपाईँको विचार अलिकति प्रश्न भएको छैन, अलिकति प्रश्न पारेर भनिदिनुहोस् त भन्ने खालको त्यो अलिकति एक्सप्लेनेटरी क्वेसन्सहरू। अर्को चाहिँ नो करेक्ट your self भन्ने खालको पिन्च गर्ने खालको प्रश्नहरू। तपाईँले भनेको यो सही गलत हो, यो चाहिँ सही हो होइन र भनेर इन्टरोगेसनको तहमा जाने अन्तर्वार्ता। हाम्रो तहमा हामीले गरिरहेको अन्तर्वार्ताहरूमा कतिपय मान्छेलाई चाहिँ इन्टरोगेसन गर्नुपर्ने हुन्छ, कतिलाई एक्सप्लेन गर्न लगाउनु पर्ने हुन्छ, कतिलाई इन्फर्मेटिभ बनाउनुको लागि, कतिलाई इन्फर्मेसनको तहमा प्रश्न सोध्नुपर्ने हुन्छ। So right person right technique. यसो भयो भने यो तेस्रो तरिका म बताउँदैछु। यसो भयो भने अब मेरा अन्तर्वार्ताहरू राम्रो हुने भयो, पब्लिकली पर्सिभ गर्दाखेरि, सुन्दाखेरि, हेर्दाखेरि, पढ्दाखेरि उनीहरूलाई पनि मजा आउने भयो। गिभन त्यो ह्युमन इमोसन्सहरू भएन भने चाहिँ मेरो प्रश्न, मेरो अन्तर्वार्ता रमाइलो भएन। त्यहाँ केही केही रिस हुनुपर्छ, केही केही खुसी हुनुपर्छ, केही केही अलिकति इमोसन्सहरू, स्याडनेसको कुराहरू हुन्छ नि। ह्युमन इमोसन्स भयो भने अनि मेरो कन्भर्सेसन इन्ट्रेस्टिङ हुन्छ। Interview is not a Q&A session है। प्रश्न सोध्ने र जवाब दिने, त्यसपछि अर्को प्रश्नमा गइहाल्ने होइन। कन्भर्सेसन हो यो, संवाद हो। अन्तर्वार्ता भन्नुको अर्थ के हो भने दुई वा दुईभन्दा बढी व्यक्ति बिचमा हुने वार्ता, कुराहरूको आदान प्रदान। त्यसो भयो भने चाहिँ कन्भर्सेसन, इन्टरभ्यू इन्ट्रेस्टिङ हुन्छ। अब जहाँसम्म अघि एउटा क्वेसन आएको थियो, बोलिरहेको मानिसले विषयान्तर गरेर अरू विषयमा प्रस्थान गर्यो र त्यहाँनिर क्रस गर्नुपर्ने भयो, त्यसका आफ्ना टेक्निक्सहरू हुन्छन्। तपाईँले टेलिभिजनमा हेर्नुभयो भने पनि आफ्नो टेक्निक तपाईँले देख्नुहुन्छ। नम्रताका साथ तपाईँले के भन्नु सक्नुपर्छ भने त्यसको लागि चाहिँ अलिकति प्र्याक्टिस चाहिँ चाहिन्छ। नम्रताका साथ तपाईँले आफ्नो गेस्ट वा जसलाई प्रश्न सोध्दै हुनुहुन्छ, श्रीमान फलानुज्यू, तपाईँ विषयान्तर हुनुभएको छ, मैले प्रश्न सोधेको जुन प्रश्न छ यो प्रश्नको जवाब चाहिँ यसरी आओस् भन्ने मैले अपेक्षा गरेको हुँ। प्रश्न म एकपटक फेरि दोहोऱ्याउँ, म यसको सटिक जवाब चाहन्छु भनेर क्रस गर्ने एउटा टेक्निक। अर्को चाहिँ raise your voice when you have to counter. जब तपाईँले रेज गर्नुपर्नेछ, जब तपाईँले आफ्नो अन्तर्वार्ता दिइरहेको व्यक्तिलाई रोक्नुपर्नेछ, रेज your voice. प्रश्न सामान्यतया सोधिरहेको भन्दा अलिकति लाउडर एन्ड लो एन्ड पिच। अर्को, हरेक मान्छेले बोल्दै गर्दाखेरि ब्रेकेजहरू लिइराखेको हुन्छ। यो चाहिँ एकदमै माइन्युटली ध्यान दिन सक्ने मान्छेले एकदमै राम्रोसँग प्ले गर्न सक्छ। बोलिरहेको बेलामा जुन पूर्ण विराम हुन्छ, प्रश्न चिन्हहरू हुन्छ, पजेसहरू हुन्छ, ठ्याक्क त्यहाँनिर तपाईँले इन्टरप्ट गर्ने सबैभन्दा राम्रो तरिका चाहिँ यो हो। तर हाम्रो ध्यान त्यहाँसम्म नजान सक्ने भएको हुँदाखेरि बाँकी अघि भनेका दुईवटा क्वेसन तरिकाहरूमा जान्छ। तर त्योभन्दा बेटर चाहिँ कन्सियस, एकदमै राम्रो कन्सियस हुनुहुन्छ भने त्यो पूर्ण विरामहरूमा, फुल स्टपहरूमा रोक्न सक्नुभयो भने सबैभन्दा राम्रो हो। त्योभन्दा पनि राम्रो चाहिँ के हो भने इन्टरभ्यू सुरु हुनुभन्दा पनि पहिला अगाडि मैले तपाईँबाट यस्ता यस्ता प्रश्नहरूको यस्ता यस्ता जवाब खोज्छु, तपाईँ विषयान्तर हुनुभयो भने मैले रोक्छु है भनेर पहिले भनिदिनु भयो भने अब त्यो मान्छे विषयान्तर हुने सम्भावना पहिलेदेखि नै रोकिन्छ। सो वार्न अलरेडी सुरु हुनुभन्दा पहिले नै तपाईँले त्यो मान्छेलाई यो मान्छेले मलाई यसरी रोक्न सक्छ भनेर प्रिपेयर गराइदियो भने अब तपाईँको अन्तर्वार्तामा विषयान्तर हुने र तपाईँले रोक्नुपर्ने सम्भावना। त्यसो गर्दा गर्दै पनि कहिलेकाहीँ त्यो हुन्छ। अब तपाईँको आफ्नो स्किलमा भर पर्छ। चारचोटि पाँचचोटि अन्तर्वार्ता गरिसकेपछि ए यस्तो हुँदो रहेछ भन्ने तपाईँले होला। सबै कुरा त अहिले नै भन्न सकिएन।
अवश्य सर, एक घन्टामा धेरै कुरा तपाईँसँग गफ गर्नु जान्नुपर्ने धेरै कुरा नै थियो र अडियन्सबाट पनि एकदमै धेरै प्रश्नहरू आइरहेछ, बिस्तारै एड्रेस गर्दैछ। अनि मलाई कस्तो अनुभव भइरहेछ भने सिक्दै अनि गर्दैछु कि जस्तो लागिरहेछ कि तपाईँसँग तपाईँको कुरा सुन्दै ए मैले सेसन चलाइरहेको छु भनेपछि मैले सिकिरहेको छु जस्तो भइरहेछ। सो अडियन्सहरूले चाहिँ क्वेसन्सहरू अब हामीले अन्तर्वार्ता दिने लिनेको कुराहरू गरिराख्दाखेरि चाहिँ अडियन्सबाट एकदम म्याक्सिमम् आएको क्वेसन चाहिँ यहाँ पार्टिसिपेन्ट्सबाट आएको क्वेसन चाहिँ आफ्नो अडियन्सको नेचर चाहिँ कसरी बुझ्न सकेला र आफूले केही डेलिभर गरिरहेछ, हामीले भनिरहेको छ भने अडियन्सले चाहिँ एडिक्वेट नलेज त पाउनुभयो कि नै भनेर चाहिँ कसरी पत्ता लगाउने होला भनेर यहीँ फ्लोर मार्फत आकृति, सबिना र भावनाजीले सोध्नुभएको प्रश्नलाई चाहिँ मैले एउटा प्रश्न बनाएर हजुरलाई सोध्दैछु।
यो फरक फरक तहको हुन्छ होइन। जस्तो कहाँनिर तपाईँ प्रेजेन्टेसन गर्दै हुनुहुन्छ, प्रेजेन्टेसनको विभिन्न फर्म्सहरूमा एउटा स्पिच भयो, अर्को यस्तै खालको कन्भर्सेसनहरू भयो, अर्को तपाईँले रेडियो टेलिभिजनमा गर्ने प्रेजेन्टेसनहरू भयो। रेडियो टेलिभिजनमा मास मिडियामा प्रेजेन्टेसन गरिरहँदाखेरि पनि यो अडियन्स खुट्याउनु बडा गाह्रो हुन्छ। यति भन्दा भन्दै पनि विषयअनुसार मैले मेरो अडियन्स यो हो भनेर सोध्छु। जस्तो मैले पोलिटिकल टक सो गर्दैछु भनेदेखि मेरो अडियन्स भनेको अलिकति जान्ने बुझ्ने पढ्ने, पोलिटिकल इन्क्लिनेसन भएको, पोलिटिकल इन्ट्रेस्ट भएको, देशमा के भइरहेको छ भन्ने जान्न खोज्ने मानिसहरू र अलिकति इन्टेलेक्ट्सहरू मेरो अडियन्स हो भनेर मेरो दिमागमा राख्छु।
अब जनजीविकाको सवालमा म टक सो गर्दैछु भने मेरो अडियन्स त्यहाँनिर फेरि त्यो अर्को वर्ग भयो। भनेको मेरो विषय अनुसार मेरो अडियन्स फरक फरक हुन्छ। मैले मास मिडियामा एकैचोटि सबैलाई एड्रेस त गर्छु, तर गिभन कुनै एउटा पर्टिकुलर सो चाहिँ कुनै एउटा पर्टिकुलर ग्रुप अफ अडियन्सका लागि टार्गेटेड हुन्छ। तर अब सार्वजनिक फोरममा म बोलिरहेको छु, मानौँ म स्टेजमा प्रेजेन्टेसन गरिरहेको छु भने अब त्यहाँनिर निश्चित एउटा समूह हुन्छ, 500 जना होलान्, 1000 जना होलान्। अब त्यहाँनिर चाहिँ मेरो अडियन्स को हो भन्ने छुट्याउनका लागि दुई तिनवटा तरिकाहरू। नम्बर वान, याद के गर्नुहोस् भने तपाईँभन्दा जान्ने अडियन्स छन् जहिले पनि, बेसिक है। अडियन्स सबैजना तपाईँभन्दा बुद्धिमान अडियन्स छन्, यति चाहिँ बेसिक है, यो ग्राउन्ड हो, यहाँबाट सुरु गर्नुहोस्। तपाईँले प्रस्तुतिकरण गर्ने ठाउँमा जाँदाखेरि तपाईँ भाषण गर्न जानुहोस्, तपाईँ अन्तर्वार्ता लिन जानुहोस्, तपाईँ एमसी गर्न जानुहोस्, तपाईँ कुनै कुरामा डेलिभर गर्न जानुहोस्, जहाँसुकै जानुहोस्, अडियन्समा बसेका मान्छेहरू, तपाईँलाई सुन्न बसेका मान्छेहरू सबै तपाईँभन्दा जान्ने सुन्ने मान्छेहरू, नम्बर वान। नम्बर टू, पहिले नै के ध्यान दिनुहोस् भने कस्तो खालको कार्यक्रम हो, तालिम कार्यक्रम हो, कुनै एउटा संस्थाको इनोगुरेसन प्रोग्राम हो, डिबेटको प्रोग्राम हो, डिस्कसन प्रोग्राम हो, कुनै त्यसको विषय अनुसार पनि अडियन्सहरू फरक फरक हुन्छ। त्यो राम्रोसँग तपाईँले पहिल्यै स्टडी गरियो, कुन ठाउँमा हुन लागेको छ, कसले अर्गनाइज गरेको छ, तपाईँलाई इन्भाइट के कारणले गरिएको हो र तपाईँ सँगसँगै प्रेजेन्टेसन गर्ने अरू मान्छेहरू को को हुन् भन्ने कुरा तपाईँले राम्रोसँग स्टडी गर्नुभयो भने मोटामोटी आकार तपाईँले थाहा पाउनुहुन्छ। जस्तो आज यो सेसनको कुरा भइरहँदाखेरि मैले पहिलो दिन नै सुजनजीसँग सोधेको थिएँ कतिजना हुनुहुनेछ, अनि उहाँहरूको उमेर समूह के हो, अनि उहाँहरूको सक्रियता सबभन्दा ज्यादा कहाँ हुन्छ, सोसल्ली कति कति एक्टिभ उहाँहरू हुनुहुन्छ, उहाँहरूको पढाइको लेखाइको ब्याकग्राउन्ड के हुन्छ, उहाँहरू भोलि पर्सि कस्तो सेक्टरमा काम गर्ने इन्टेन्सन भएको व्यक्तिहरू हुनुहुन्छ। सुजनजी यतै हुनुहुन्छ भने थम्स अप गरिदिनु होला, मैले सोधेका प्रश्नहरू यी हुन् या होइनन्। सुजनजी हुनुहुन्छ नि, मैले त देख्दिनँ। मैले सोधेका प्रश्नहरू यी भए। हिजो पनि प्रकृतिसँग कुरा भइरहँदाखेरि यी प्रश्नहरू कतै कतै मैले सोधेको थिएँ। त्यसो भयो भने अब मैले मोटामोटी अडियन्स कस्तो हुनुहुन्छ भन्ने जानकारी पाउँछु। अब त्यसो भयो भने मैले अडियन्सको ग्रुप, उनीहरूको अपेक्षा, उनीहरूको ब्याकग्राउन्ड, पृष्ठभूमि, त्यो सबै बुझेँ भने उनीहरूलाई के चाहिन्छ भन्ने कुरा खुट्याउन त्यति धेरै गाह्रो हुँदैन। अब मैले कन्टेन्ट त्यसै अनुसार तयार पार्छु। सो अनलाइन सेसन भएको हुँदाखेरि, एक घन्टाको सेसन भएको हुँदाखेरि मैले के प्रिपेयर गरेँ भने, ओके अनलाइन सेसन हो, 20देखि 30 वर्ष उमेरसम्मका युवाहरू हुन्छन् जो सोसली एकदमै एक्टिभ छन्। यसमध्ये केही मान्छेहरू भोलि पर्सि एक्टिभ पोलिटिक्स जोइन गर्छन्, नभए डेभलपमेन्ट सेक्टरमा भेरी भेरी एक्टिभ भएर लाग्ने मान्छेहरू हुनुहुन्छ, या त एकदमै करियर ओरिएन्टेड मान्छेहरू एकदमै धेरै हुनुहुन्छ। त्यसकारण उहाँहरूको लागि यसरी कन्भर्सेसन गर्नुपर्छ भनेर मैले एक खालको मेन्टालिटी अर्को तयार गरेको छु। अब यही सेसन मैले पब्लिकमा गर्नुपर्ने हुँदो हो, 40देखि माथिका मान्छेहरू हुनुपर्ने हुँदो हो, अडियन्स हुने भइदिएको भए अब म डाइरेक्ट के गर्थेँ भने एउटा चार्ट पेपर वा पिपिटी बनाएर वा लिखित स्ट्रक्चरमा जाने तयारी गर्थेँ होला। साना साना केटाकेटी 10देखि 15 वर्ष उमेरसम्मको बच्चा बच्ची हो भने म स्टोरी टेलिङमा जान्थेँ, न कि यस्तो क्वेसन आन्सर। उनीहरूलाई कथा सुनाउन, कथा भन्दै, इक्जाम्पल्सहरू दिँदै, खेल्दै, गेम्सहरू गराउँदै उनीहरूसँग त्यो बढी इन्टरेक्टिभ र लर्निङको लागि त्यो फ्रुटफुल हुन्छ। त्यसै मैले तयारी गर्छु। सो यो के के तरिकाहरू छन्, स्याम्पल सर्वे गर्न सकिन्छ। सजिलोसँग बुझ्दाखेरि तपाईँको अडियन्स कहाँ कहाँबाट आउँदैछन्, कुन उमेर समूहका हुन्, यीमध्ये केही मान्छेहरूको इन्ट्रेस्ट के हो, यति बुझ्नुभयो भने अब तपाईँको कन्टेन्टमा तयारी गर्नु त्यति धेरै गाह्रो हुँदैन। तर ग्राउन्ड याद गर्नुहोस्, तपाईँभन्दा जान्ने सुन्ने एकदम खतरा खतरा मान्छेहरू हुन्छन् सुन्नलाई। ओके प्रकृतिजी।
हजुर रूपेशजी, यसै कुरालाई जोडिराख्दा चाहिँ हाम्रो अडियन्सबाट धेरै क्वेसन आएको थियो, त्यसलाई समअप गरिराख्दा चाहिँ के सोध्नुभयो भने कहिले कहिले हाम्रो इन्टरभ्यू लिँदा, कुरा गर्दा, प्रेजेन्टेसन गर्दा कुनै समयमा नसोचेको बेलामा डिस्प्युट्स आउन सक्छ होइन, त्यो डिस्प्युट्स आएको इन्भाइरोमेन्टलाई कसरी ट्याकल गर्ने, डिल गर्ने भन्नुभयो फर्स्टली।
सेकेन्डली चाहिँ अब म कतै गएर प्रेजेन्टेसन दिँदैछु, डेलिभर गर्दैछु, मलाई यस्तो खाले क्वेसन आयो कि जसको मलाई जवाफै छैन, त्यसमा चाहिँ मैले कसरी एन्सर दिने होला र त्यो सिचुएसनलाई चाहिँ कसरी म्यानेज गर्ने होला भनेर चाहिँ हाम्रो पार्टिसिपेन्ट्सहरू थ्रुबाट प्रश्न आएको छ सर।
ओके, मैले भने नि, तपाईँले सुरुमै प्रेजेन्टेसन गर्नुभन्दा अगाडि सुरुमै मान्नुभयो कि म कम जान्ने हो भनेर दिमागमा राख्ने बित्तिकै अब तपाईँलाई सजिलो हुन्छ कि। हामी चाहिँ म एक्सपर्ट हुँ भनेर म प्रस्तुत, मेरो ब्याकग्राउन्डमा दिमागको एउटा कर्नरमा, ठुलो कर्नरमा म एक्सपर्ट हुँ भन्ने हिसाबले म प्रस्तुत भइरहँदाखेरि त्यस्तो बेलामा चाहिँ डिस्प्युट आउँदाखेरि अथवा मैले भनिरहेको कुरा नमिलेको खण्डमा अथवा मलाई नआएको खण्डमा, मैले भनेको कुरा क्वेसनेबल भएको खण्डमा अब त्यसलाई मैले एक्सेप्ट गर्न गाह्रो हुन्छ। अब हेर्नुहोस् है, तपाईँले आफैले एक्सेप्ट के गर्नुहोस् भने okay, I might be wrong at times, I might not know some things that will be content of discussion. त्यो भनेको त्यसमा केही कुराहरू हुनसक्छ जसमा मलाई केही जानकारी छैन। पहिले नै तयार के हुनुहोस् भने त्यस्तो बेलामा म स्वीकार गरेर, हम्बल भएर, अनेस्ट भएर, ओके कुरा त यस्तो रहेछ, मैले आजसम्म थाहा पाएको रहेनछु, thank you so much for enlightening me भन्ने हिसाबले तपाईँ प्रेजेन्ट हुने कि नहुने? त्यसो भयो भने अब तपाईँलाई सुन्ने मान्छेले पनि okay this man is honest, इमान्दार रहेछ भन्ने हिसाबले सोध्छ। त्यसले तपाईँको इग्नोरेन्स भन्ने कुरामा मान्छेहरूले बिल्ला गर्ने सम्भावना एकदमै कम हुन्छ when you present yourself honest भनेको। जस्तो हिजोकै कुरा बताउँछु म तपाईँलाई, माधव कुमार नेपाल ज्यूसँगको अन्तर्वार्ता तपाईँले हेर्नुभयो भने एक ठाउँमा मैले उहाँलाई रामदेव गौतमको नियुक्तिको प्रसङ्गमा, राष्ट्रिय सभाको नियुक्तिको प्रसङ्गमा संविधानको एउटा उपधारा कोट गरेर क्वेसन गरेको छु। अब हेर्नुहोस् है, माधव कुमार नेपाल प्रधानमन्त्री बनिसकेको मान्छे, 14 वर्ष पार्टी हाँकेको मान्छे, जसको वरिपरि अधिवक्तै अधिवक्ता हुन्छन्, जसले संविधानलाई यसरी व्याख्या गर्नुपर्छ है भनेर पढाएका छन् ती अधिवक्ताले, अनि त्यसका बारेमा बारम्बार यति धेरै डिबेट गरेका छन्, तिनलाई मैले संविधानको उपधारा कोट गरेर क्वेसन गर्नु भनेको म अब आफैलाई ट्र्यापमा पार्ने कुरा हो। सो मैले त्यो रिस्क चाहिँ लिएँ। तर मैले त्यो रिस्क लिँदै गर्दाखेरि, मैले त्यो क्वेसन सोध्दै गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, थोरै पर्सन चाहिँ अलिकति मेरो क्वेसनको पार्ट काटिएको छ, तर भिजिबली नै देखिएको एउटा क्वेसन कोट के छ भने क्वेसन सँगसँगै ओके यो संविधान त तपाईँहरूले नै लेख्नु भएको, बताइदिनुहोस्, एक्सप्लेन गरिदिनुहोस्, व्याख्या गरिदिनुहोस्। संविधान सभामा तपाईँ आफै हुनुहुन्थ्यो, संविधान लेख्दाखेरि के लेख्नु भएको छ व्याख्या गरिदिनुहोस्, हामीलाई त थाहा छैन, बताइदिनुहोस् भनेर मैले भनेँ। भन्नुको अर्थ ओके मैले संविधानको धारा उपधारा टेकेर म उहाँसँग डिबेट गर्न सक्ने हैसियत हो होइन, म कानुनको विद्यार्थी पनि होइन। त्यसकारण मैले पहिला नै सेफली के गरेँ भने तपाईँ आफै बताइदिनुहोस्, तपाईँ आफै विज्ञ हुनुहुन्छ, मैले सेफ प्ले गरेँ हो। एउटा टेक्निक हो, जानेर डिस्प्युट हुन सक्छ, जानेर त्यो मान्छेले मलाई ब्ल्याङ्क बनाइदिन सक्छ, जानेर म अब के सोध्ने भनेर म ब्ल्याङ्क हुन सक्छु। त्यस्तो स्थितिमा प्ले गर्ने चाहिँ के हो भने play it, play it humble, accept the truth, accept your ground, तपाईँको आफ्नो क्षमता के हो त्यो एक्सेप्ट गर्नुहोस्, केही फरक पर्दैन। धेरै विद्वान बनेर पनि काम छैन। हेर्नुहोस् है, हरेक मान्छेको आफ्नो एक्सपर्टिज हुन्छ, हरेक मान्छेको आफ्नो क्षमता हुन्छ, त्यो क्षमता देख्ने मान्छेले आफ्नो हिसाबले देख्छ। सो अप्ठ्यारो किन मान्नुहोस् भने ओके मलाई थाहा रहन्छ यो फ्याक्ट, यो मान्छेले नयाँ कुरा भन्यो, मलाई भन्दा बढी थाहा रहेछ भन्ने हिसाबले तपाईँले आफैले आफूलाई अन्डरस्टिमेट गर्नु वा लो फिल गर्नु, इन्फेरियोरिटी फिल गर्नु, सरी भन्न अप्ठ्यारो मान्नु यो पर्दैन। नेभर। मलाई त के एक्सपिरियन्स छ भने टेलिभिजनमा सबैभन्दा समाचार भनिरहँदाखेरि क्षमामा दिनुहोला, क्षमा प्रार्थी छु, यसलाई फेरि सुन्नुहोला भनेर धेरै पटक रिपिट गर्ने मान्छे म हो। म एकदमै धेरै बिगार्ने मान्छे हो है। हेर्नुहोस्, म त्यो एक्सेप्ट पनि गर्छु र आवश्यक परेको बेलामा क्षमा पनि माग्छु। त्यो राम्रो देखिन्छ। मान्छे भनेकै यस्तै क्षमा, रिस, आवेग, संवेदना होइन, अलिअलि सेता गुणहरू, उज्याला कुराहरू, अलिअलि काला कुराहरू, केही केही अँध्यारा कुराहरू बाटै भने त हो नि। यसरी लिनुभयो भने चाहिँ सबै कुरा आरामसँग जान्छ।
अवश्य। र यो कुरालाई जोडिराख्दाखेरि चाहिँ हामी समय पनि अलिकति ठ्याक्क 2 मिनट पार भइसकेछौँ र यति भन्दा चाहिँ आज कति कुराहरू त अझै गफ गर्नु मन थियो। तपाईँलाई यति धेरै प्रश्नहरू छ, तपाईँले च्याटमा पनि देख्न सक्नुहुन्छ, भरेर प्रश्न आएको छ हाम्रो फेलोजहरूबाट। सबै प्रश्नलाई एड्रेस गर्न सकिन्न। सम्राटजीले क्ल्याप गरे जस्तै सबैले पनि जुममा भएको अप्सन्स युज गर्नुहोस्। सरले भनेको स्टेटमेन्ट तपाईँलाई कुनै एकदमै मन पर्यो अथवा त्यही अनुसार इमोजी युज गर्नुभयो भने अझ रमाइलो हुन्थ्यो होला। Thank you everyone. र अन्त्यमा चाहिँ हामी अलिकति समयको ढिला भएको कारणले चाहिँ कति कुराहरू त मैले सोध्नै पर्ने कुराहरू छुट्यो होला, कतिपय कुरा मलाई यो भन्नु थियो प्रकृतिले भनेन सोध्दैन भनेर पनि भयो होला सायद। त्यो चाहिँ हाम्रो पार्टिसिपेन्ट्स फेलोजहरूलाई चाहिँ केही एक्सप्रेस गर्ने कुरा, तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने सर राखिदिनु न।
मलाई सबैभन्दा यो सेसनको बारेमा सबभन्दा पहिला मलाई सौगातजीले कुरा गर्नुभएको थियो। सौगात गौतमको सेसन मेबी एक दुई दिनमा छ क्यारे। अनि त्यसपछि सुजनजीसँग कुरा गरेँ। उति बेला मलाई चाहिँ युवाहरूसँग, म आफै पनि युवा भएको नाताले युवाहरूको यस्तो खालको गतिविधिहरूमा सक्रिय हुन मनपर्छ। गिभन म फेरि प्रेजेन्टेसन स्किल्स र पब्लिक स्पिकिङको कोर्स भएका नाताले पनि यो लकडाउनको पिरियडमा this is the first event I'm attending. त्यसका कारण पनि के भने पब्लिक स्पिकिङकै प्रेजेन्टेसन स्किल्सकै भएका कारणले यो। तर योभन्दा अगाडि मैले जुम मिटिङमा एउटा मिटिङमा सहभागी भएँ, त्यहाँभन्दा मैले सहभागी भएको छैन। This is the first time in this lockdown. त्यो चैतदेखि सबै साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद सुनिदिनु भयो। एक घन्टामा धेरै कुराहरू सकिँदैन, you know that, I know that, सबैलाई थाहा छ। तर सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने लर्निङ एटिट्युड हो। तपाईँ जहाँ पुग्नुहोस्, म जहाँ पुगौँ, प्रकृति जहाँ पुग्नुहुन्छ, सुजनजी जहाँ पुग्नुहुन्छ, तपाईँ लर्निङ एटिट्युडको हुनुहुन्छ भने अनि तपाईँ युवा भइराखेको हो नि। अहिले त हामी यो उमेर हेरिराखेका छौँ, उमेर नहुँदाखेरि पनि तपाईँ युवा त्यति बेला हुनुहुन्छ जति बेला लर्निङ एटिट्युड। र जाँदा जाँदै यो सक्रियता कहिलेसम्म कायम रहन्छ र तपाईँहरू मध्येमा कतिजना सधैँभरि नेपालमै रहेर यो सक्रियता कायम राखिराख्नुहुन्छ भन्ने मेरो प्रश्न हो। याद राख्नुहोला, तपाईँ हामीलाई चाहिन्छ। तपाईँ यो समाजलाई, यो कम्युनिटीलाई, यो देशलाई तपाईँ सबैजना चाहिन्छ। तपाईँको सानो योगदानले पनि धेरै अर्थ राख्छ। त्यसकारण पनि म तपाईँहरूसँग यसरी गफ गर्न चाहेको। Thank you so much. तपाईँका यी के के प्रश्न आएका छन् मैले हेर्न पाएको छैन, मोबाइलमा भएको हुँदाखेरि यो क्वेसनहरू मैले हेर्न पाएको छैन। यो क्वेसनहरू अब यो मिटिङ सकिएपछि त मैले फेरि हेर्न पाउँदैन। मलाई पर्सनली तपाईँले सोध्न चाहनुहुन्छ र अलिकति इलाबोरेटिभ फर्ममा कुरा गर्न चाहनुहुन्छ, there most of the time on Facebook, Twitter, Instagram, अरू के के छ, लिङ्कडिन होइन, अलमोस्ट सबै जसो सोसियल मिडियामा म त्यत्तिकै एक्टिभ छु। तपाईँले लेख्नुभयो भने म फुर्सद भएको बेलामा I can answer यो क्वेसन, मसँग भएको एन्सर मैले खोज्नुपर्ने रहेछ भने पनि म खोज्छु, किनभने तपाईँले दिनुभएको क्वेसनले मलाई अझै लर्न गर्न, खोज्न, जान्न मलाई उत्प्रेरित गर्दछ। That's how question works. That's it. Thank you so much, Prakriti ji.
Thank you very much Rupeshji र सम्पूर्ण परिवार अमेरिकन एम्बेसीबाट, पोखरा रिसर्च सेन्टरबाट, हाम्रो प्रि प्रोफेसनल पार्लियामेन्ट्री सपोर्ट सिस्टमको सबै फेलोबाट, मेन्टर्सबाट र मबाट नै हृदयबाट तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। जुममा मिलाएर आइदिनु भएको छ। कति कुरा बिचमा इन्टरप्ट भयो, कति कुरा राम्रोसँग क्लियरली सुनिएन होला। आशा गर्छौँ हामी कुनै दिनमा यो लकडाउन ओभर भएसँगै कुनै फिजिकल इभेन्टमा पनि भेट्न पाऊँ भनेर र हजुरको बहुमूल्य समय दिनुभएकोमा एकदमै कृतज्ञता जनाउन चाहन्छु सर।
म त्यो अपेक्षा गर्छु तपाईँहरूसँग फिजिकल्ली प्रेजेन्ट भएर कुनै पनि विषयमा गफ गर्नको लागि।
र सुजन दाईले ठ्याक्क रिमाइन्डर दिनुभयो रूपेश चाहिँ हामी चाहिँ अब फिजिकल सेसनमा भएको भए राम्रो राम्रो तरिकाले फोटो लिन्थ्यौँ होला, तर जे छ चित्त बुझाम भनेर जुममा स्क्रिनसट लिन्छौँ है एकैछिन सर। ल अब चाहिँ मैले चाहिँ अब इन्डिकेसन्स दिन पर्दैन होला, लर्न गरिसक्नु भयो होला 2-3 फेजमा भएर, सो स्माइल नभने नि भन्छ है। अर्को नेक्स्ट। हजुर sir, thank you very much sir.